विगत 3 वर्षमा मुस्लिम आयोगले गरेका कार्य प्रगतिहरूको संक्षिप्त विवरण तपसिल बमोजिम रहेको छ। मुस्लिम आयोग नयाँ भएकोले यसको बारेमा यथार्थ आयोगले गर्ने काम, कर्तव्य क्षेत्र आदिको बारेमा मुस्लिम समुदाय तथा अन्य आम जनसमुदायमा जानकारी दिने कार्य भयो, जसले गर्दा मुस्लिम आयोगलाई कार्य गर्न सहजता महसुस भयो। मुस्लिम समुदायको समग्र विकास गर्नका लागि मुस्लिम समुदाय र विज्ञहरूबाट राय सल्लाह सुझाव लिने कार्य गरियो। मुस्लिम आयोगको आग्रहमा 2076 3/7 गते तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नेपालका सबै उच्च स्तरका व्यक्तिहरूको सहभागितामा ईद पर्वको उपलक्ष्यमा कार्यक्रम आयोजना गरी शुभकामना आदान प्रदान गरी मुस्लिम समुदायको सांस्कृतिक पक्षहरूको अवस्था, महत्त्व, गरिमाबारे पहिलो पटक यस्तो प्रकारको उच्च स्तरको ऐतिहासिक कार्यक्रमको आयोजना गर्न सफल भएका थियौँ। सामान्य राष्ट्रपतिज्यू समक्ष 3 वर्षको वार्षिक प्रतिवेदन पेश गरी मुस्लिम समुदायको हक हित संरक्षणका लागि नीतिगत कानुनी विषयमा सुझाव नेपाल सरकार समक्ष पेश गरिएको। मध्य प्रदेश र प्रदेश नम्बर 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, मान्य मुख्यमन्त्री, मान्य मन्त्रीज्यू, प्रदेश सरकार, प्रदेश सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको। यसैगरी काठमाडौँमा पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीज्यू समुपस्थितिमा मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरणको सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको। साथै मुस्लिम समुदायको हक हितको संरक्षण र सशक्तिकरणको सम्बन्धी अन्तर्क्रिया कार्यक्रम इटहरी, जनकपुर, नेपालगञ्ज, सिराहा, सप्तरी, अर्घाखाँची, कपिलवस्तु, गोर्खा, तनहुँ, कास्की र 10 जिल्ला गरी अन्य कार्यक्रम सञ्चालन भएको थियो। स्थानीय पदाधिकारी र प्रमुख प्रशासकीय अधिकृतसँग मुस्लिम समुदायका हक हितका विषयमा अन्तर्क्रिया गोष्ठी कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरण गर्ने उद्देश्यले मुस्लिम समुदायको बाहुल्यता रहेका 4 जिल्लाहरूमा पर्सा, रौतहट, बाँके र सुनसरी एक दिने अन्तर्क्रिया गोष्ठी कार्यक्रम सञ्चालन भएको थियो। सरकारी सेवामा मुस्लिम समुदायको पहुँच अभिवृद्धि गर्नका लागि तिनै आर्थिक वर्षमा लोकसेवा आयोगको तयारी कक्ष सञ्चालन गरिएको थियो। मुस्लिम समुदायका बालबालिकालाई शिक्षा पहुँच वृद्धि गर्नका लागि शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम बारा, पर्सा, रौतहट, कपिलवस्तु, रूपन्देही, सप्तरी लगायत जिल्लाहरूमा वितरण गरिएको थियो। बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो। सिपमूलक क्षमता विकास कार्यक्रमलाई सिलाइ कटाई, ब्युटी पार्लर, मोटरसाइकल ट्रेनिङ, मर्मत तालिम लगायतका विषयमा हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। विक्रम सम्वत 2078 सालमा सञ्चालन भएको जनगणना सम्बन्धमा मुस्लिम समुदायका व्यक्तिहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले 15 जिल्लामा कार्यक्रम हामीले मकवानपुर, बारा, सर्लाही, धनुषा, सिराहा, सप्तरी, अर्घाखाँची, बाँके, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पर्वत जिल्ला लगायत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। मुस्लिम समुदायका हक हित अभिवृद्धिका लागि मुस्लिम आयोगबाट हाल मदरसा सम्बन्धी अध्ययन अनुसन्धान, सरकारी सेवामा मुस्लिम समुदायको सहभागिताको अध्ययन, मुस्लिम समुदायको पहिचान सम्बन्धी अध्ययन अनुसन्धान सम्पन्न गरेका छौँ। मेरो संयोजकत्वमा कोरोना भाइरस कोभिड-19 सम्बन्धी विषयमा मस्जिद, मदरसा लगायत केन्द्रीय अनुगमन समिति र जिल्ला स्तरमा समेत अनुगमन समिति गठन गरी कोभिडको समस्या समुदायलाई सचेतना गराउने, सामाजिक सद्भाव सहिष्णुता कायम राख्ने आयोगले अग्रगामी भूमिका खेल्न सफल भएको थियो। कोभिड-19 को सङ्क्रमणबाट मृत्यु हुनेको मुस्लिम समुदायको शव व्यवस्थापनका लागि वैकल्पिक स्थान पहिचान गर्न मुस्लिम आयोग मेरै नेतृत्वमा गठित कार्यदलले शव व्यवस्थापनका लागि दक्षिणकाली नगरपालिकाको वार्ड नम्बर 5 को जग्गा उपयुक्त हुने देखिने गएकोले वैकल्पिक कब्रिस्तानको लागि जग्गा उपलब्ध गराउन कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC मा सिफारिस गरेका थियौँ। मुस्लिम आयोग र मुस्लिम सङ्घ संस्थाका प्रतिनिधिहरूबीच मुस्लिम सम्बन्धी समस्या समाधान सम्बन्धी छलफल तथा अन्तर्क्रिया भएको र वास्तविक मुस्लिम भूमिविहीनलाई विशेष ध्यान दिई भूमि सम्बन्धी समस्या समाधान आयोगलाई आग्रह गरिएको थियो। मुस्लिम आयोग र भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी र अन्य आयोगका पदाधिकारीहरूसँग भूमि सम्बन्धी समस्या समाधान विषयक अन्तर्क्रिया सम्पन्न भएको र उक्त अन्तर्क्रिया कार्यक्रममा वास्तविक मुस्लिम भूमिहीन समुदायको हितका लागि भूमि सम्बन्धी समस्या समाधान आयोगको पदाधिकारीलाई अनुरोध गरेका थियौँ र त्यतिखेर हामीले भनेको थियौँ टोटल अहिलेसम्म धेरै चाहिँ जग्गा वितरण भएको छ सरकारबाट, तर अहिलेसम्म एउटा पनि मुस्लिमलाई जग्गा चाहिँ उपलब्ध पाएको छैन भनेर हामीले चाहिँ त्यहाँ उल्लेख पनि गराएका थियौँ। मुस्लिम समुदायका मानव विकास सूचाङ्क निकै पछाडि रहनु, राज्यको स्रोत साधन अवसर र लाभमा नियोजित पहुँच नहुनु, राजनैतिक र प्रशासनिक संरचनामा समानुपातिक प्रतिनिधित्व नहुनु, मुस्लिम समुदायको उत्थान र विकासको लागि कुनै पनि विशेष नीति तथा कार्यक्रम नहुनु, मदरसा शिक्षालाई व्यवस्थित र समयअनुकूल बनाउन नीति तथा कानुनी व्यवस्था नहुनु, मस्जिद, कब्रिस्तान, ईदगाहको व्यवस्था संरक्षण र प्रवर्धन सरकारवाला निकायको ध्यान नजानु, मदरसाको शैक्षिक पाठ्यक्रम एवं पाठ्य पुस्तकहरूमा एकान्त रूपमा नहुनु, सरकारबाट मदरसा शिक्षाको उचित पाठ्यक्रम नबनाइनु, राज्यका तिनै तहबाट सञ्चालन हुने आर्थिक तथा सामाजिक सशक्तिकरणमा कार्यक्रममा मुस्लिम समुदायको पहुँच नहुनु तथा संस्कृति, भाषा, कला, लिपि, साहित्यको संरक्षणको कुनै कार्यक्रम नहुनु मुख्य समस्याका रूपमा रहेका छन्। आयोगको सङ्गठित संरचना र कर्मचारी आयोगको क्षेत्राधिकार अनुरूप ज्यादै अधुरो र तथा आयोगलाई प्राप्त हुने बजेट अत्यन्तै न्यून हुँदा ऐनले तोकेको काम प्रभावकारी रूपमा अघि बढाउन बाधा पुगेको छ। आयोगको आफ्नै कार्यालय भवन र भौतिक संरचना तथा साधनहरू नभएकोले नियमित कार्यालय सञ्चालनमा अप्ठ्यारो परेको मिति 2077 8/30 को मन्त्री परिषदको निर्णयअनुसार आयोगमा रहेका स्थायी दरबन्दी समेत कटौती हुँदा अध्ययन अनुसन्धान लगायतका नीतिगत कार्यमा समेत समस्या भएको। हाल आयोगको विशिष्ट श्रेणीको दरबन्दी कटौतीले गर्दा आयोगको काम कारवाहीमा समस्या पर्ने गरेको छ। आगामी दिनमा मुस्लिम आयोगले समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका लागि सरकारलाई नीतिगत, कानुनी र संस्थागत सुधारका लागि विषयमा सुझाव दिने, मुस्लिम समुदायको अधिकार प्रवर्धन तथा सशक्तिकरणका लागि राष्ट्रिय नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्ने, मुस्लिम समुदायसँग सम्बन्धित नीति तथा कार्यक्रम कार्यान्वयनको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्ने, आर्थिक, सामाजिक, शैक्षिक एवं पेसागत अवस्था, जनसङ्ख्या आदिको आधारमा मुस्लिम समुदायको उपस्थितिका लागि कानुन बन्नुपर्ने, मुलुकमा उपलब्ध स्रोत साधनहरूमा मुस्लिम समुदायको समानुपातिक पहुँच बढाउने, राज्यका तिनै तहमा हुने निर्णय प्रक्रिया तथा प्रशासनिक संरचना मुस्लिम समुदाय प्रतिनिधित्व बढाउने, आरक्षणको व्यवस्था गर्ने, मुस्लिम समुदायको क्षमता विकासका लागि सिपमूलक एवं जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यहरूमा जोड दिनुपर्ने देखिएको छ।